फर्स्ट अफ अल त म अरूको श्रीमती हेर्दै हेर्दिनँ होइन, मलाई मेरो श्रीमती नै मन परेर नै बिहा गरेको हुन्छु होला। र कसले मेरो श्रीमती चोर्छ भने चाहिँ साच्चिकै खुकुरी लेखेर लगाएको छु।
त्यो मात्रै सोचिरहेको थिएँ।
के
यसले मलाई अलिकति हल्लायो।
होला रिलमा होइन, रियलमा पनि।
त्यो प्रचलन फेरि ल्याउँछु।
फेरि
सौगात दाइ चाहिँ के लिएर जाने विचार छ इफ तपाईँको श्रीमतीलाई कसैले आँखा लाउँछ भने रियल लाइफमा है, फिल्ममा होइन,
ओहो
उत्तर उहाँको के हुन्छ भने मलाई अनुपले नै लखार्छ।
रियलमा पऱ्यो भने कस्तो हुन्थ्यो होला सौगात दाइ र तपाईँको फाइट?
होइन, सौगातले एक झापड हान्यो भने अब गाला थाप्ने मान्छे हो र उहाँ देखेर चाहिँ एक्टिङ गरौँ गरौँ मन लाग्छ मलाई सौगात मल्ल भनेपछि चाहिँ।
यतिको मेहनत उसले अरू फिल्ममा कहिले पनि गरेको मैले देखेन, मैले आफूले चाहिँ होइन।
हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, सुनसान बाटो हेरी बस्छ ढाकिँदैनन् यी परेली।
अनु दाइलाई के अरे हाम्रो नायिकाज्यू बलिउडमा पनि त्यत्रो काम गर्नुभएको नायिकाज्यू हुनुहुन्छ होइन, अनुभव कस्तो भयो?
मलाई सुन्नुभयो होइन, एकदमै फ्रेन्डली हुनुहुन्छ उहाँ, एकदमै फ्रेन्डली, एकदमै सपोर्टिभ, एकदमै राम्रो एउटा कस्तो भने एउटा good energy, good human being भन्छु म चाहिँ गीताञ्जलीजीलाई चाहिँ।
हजुर।
जहिले पनि एउटा गुड एनर्जीका साथमा चाहिँ जहिले पनि हाम्रो सेटमा हुनुहुन्थ्यो। पहिलेदेखि नै चिनेको जस्तो एउटा वातावरण होइन, रमाइलो, बुझ्ने, अन्डरस्ट्यान्डिङ, एकदमै हम्बल, सो एउटा गुड ह्युमन बिङ भन्छु म गीताञ्जलीजीलाई चाहिँ। हजुरले पनि के थप्ने कि यसमा?
मैले अघि पनि उहाँको विषयमा भनिसकेँ, एकदमै सजिलो काम गर्न होइन। हामी एक्टरहरूलाई चाहिँ नि त्यो एउटा चाहिँ नि एकदमै सहज मैले देखेँ कि जसरी उहाँको विषयमा सुनिराखेको होइन, फिल्महरू पनि हेरिरहेको, तर भेट्दाखेरि जस्तो कि म नाटक गरेर हामी दुईजना निस्किरहेको छौँ जस्तो फिल हुने कि मलाई चाहिँ नि।
सहज माइले
अब जहिले पनि जे गर्दाखेरि पनि त्यो धेरै वर्ष प्ले नाटक गरिरहेको हुनाले सजिलो हुने बित्तिकै केही गरिरहेको छौँ भने म नाटकै गरिरहेको छु जस्तो लाग्छ होइन अहिले पनि। अनि त्यस्तो एकदम सजिलो भेटिराखेको जस्तो लाग्ने कि हामी धेरै पहिलादेखि कुरा गरिरहेका छौँ जस्तो, एकदमै गजबको भनौँ न उहाँको एनर्जी छ। र अरूभन्दा पनि आफ्नो को एक्टरसँग मेरो विचारमा जोसँग पनि काम गर्दाखेरि जो कोहीलाई पनि एकदम सजिलो हुने खालको उहाँको नेचर त्यस्तो खालको लाग्यो र एकदमै बुझ्ने, एकदमै होइन बुझ्न सक्ने त्यस्तो खालको कुराहरूलाई होइन सिनहरूलाई एकदम राम्रोसँग बुझ्न सक्ने त्यस्तो क्षमता भएको एकदमै राम्रो आर्टिस्ट हजुर।
अब अनुप दाईकै जोडी चाहिँ चोर्न जरुरी थियो र सौगात दाई तपाईँलाई?
हजुर, अब इन्द्रबहादुर राई सरसँग यो चाहिँ फेरि उहाँले पनि गरेको होइन, उहाँले त जे देख्नुभयो त्यो लेख्नुभयो,
होइन, हजुरले त लिनुभयो नि त।
मैले लिएको होइन नि त, त्यो त पात्रले होइन, त्यो त अब रुद्रमानको कुरा थियो होइन, हर्षजितको कुरा, त्यो कुराहरू थियो त्यहाँ होइन।
यसमा म जोड्छु ल, यसमा म जोडिहाल्छु ल। मैले त फुल मुभी हेरिसकेको छु होइन, स्टोरी पनि थाहा छँदैछ, स्टोरी सबैलाई थाहा छँदैछ, उपन्यासमा पनि छ।
ओके।
तर यसमा ट्विस्ट छ क्या, अलिकति ट्विस्ट छ, त्यो चाहिँ फिल्म हेरेपछि नै थाहा हुन्छ जस्तो लाग्छ।
हेरिसकेपछि
त्यो ट्विस्ट चाहिँ जस्तै अहिले जुन ट्रेलरमा देखाइएको छ, जार मेरो के अरे सौगात दाई मेरो जार भएको जुन चाहिँ एउटा भिजुअलाइज गरिदिनु भएको छ ट्रेलरमा, तर त्यसमा चाहिँ ब्याक स्टोरिज अझ पनि छ जुन चाहिँ देखाएको छैन, अनि त्यसले गर्दा चाहिँ अझ अडियन्स चाहिँ कन्भिन्स हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ, राइट?
मलाई
एकदमै।
अब यसमा के थप्नु छ भने भनिहाल्नु।
होइन, छैन।
त्यो रियल लाइफमा चाहिँ सौगात दाई अनुप दाईको को को जोडी भयो भने चाहिँ तपाईँलाई जार बन्न मन छ?
ल
खै त्यतातिर त मैले सोचेकै छैन।
अब सोच्नु पर्यो नि त दाई।
अब भोलिको यो आज सोध्छु अनि भोलि जाने फेरि भन्छु,
भोलि फेरि इन्टरभ्यूमा भन्छु अरू।
भोलि फेरि अर्को इन्टरभ्यूमा भन्छु।
हजुर।
सरी।
सोध्छु
अनुप दाईलाई सोधौँ न। अनुप दाई, इफ सौगात दाईले कोही बनाउनु भयो होइन, गर्लफ्रेन्ड या श्रीमती होइन, को भयो भने चाहिँ तपाईँलाई जार बनाउन मन छ सौगात दाईलाई?
हजुर। हजुर हजुर, यो क्वेसनको आन्सर पहिला पनि मैले दिए जस्तो लाग्छ होइन।
हो।
पहिला फर्स्ट अफ अल त म अरूको श्रीमती हेर्दै हेर्दिनँ होइन, मलाई मेरो श्रीमती नै मन परेर नै बिहा गरेको हुन्छु होला होइन। र मेरो विचारमा यदि जो मान्छेसँग म बिहे गर्छु भनेपछि त्यो एउटा मेरो ठुलो कमिटमेन्ट हो, किनकि लाइफ बिताउने हो नि त एउटा नारीसँग, एउटा वुमनसँग, त्यो आफैमा पनि एउटा कमिटमेन्ट दिएको हुन्छ। र अरूको श्रीमती चाहिँ म हेर्ने पात्रमा अरू क्यारेक्टरमा चाहिँ म पर्छु जस्तो लाग्दैन, मैले आफै बोलेको। सो म मेरो श्रीमतीलाई नै माया सपोर्ट जिन्दगीभर गरिरहन्छु जस्तो लाग्छ मलाई चाहिँ।
सौगात दाइ नै सोचमा पर्नुभयो नि त।
के हो
यसले मलाई अलिकति हल्लायो।
होला?
म भित्रै छिरेँ एकछिन, म फेरि बाहिर आउँछु।
त्यो कुराले हल्लायो कि सोच्न थाल्नुभयो कि यसले मलाई खुकुरी लिएर कुदाएको थियो, अहिले यस्तो कुरा गर्छ भनेर सोच्न थाल्नुभयो कि के हो दाइ?
होइन मैले के भनौँ, मैले चाहिँ नि मैले अब एकछिन फेरि मलाई फेरि सोध्छन् होला, मैले के भनौँ भनेर भने फेरि सोचेँ कि ए भन्न आवश्यक पनि छैन खासै, किनभने के आएन भने आइडिया कसरी भन्ने त, मलाई केही आइडिया भएन, त्यो मात्रै सोचिरहेको थिएँ।
र कसले मेरो श्रीमती चोर्छ भने चाहिँ साँच्चीकै खुकुरी लेखेर लगाएको छु। रिलमा होइन, रियलमा पनि।
त्यो प्रचलन फेरि ल्याउँछु।
सौगात दाइ चाहिँ के लिएर जाने विचार छ इफ तपाईँको श्रीमतीलाई कसैले आँखा लाउँछ भने रियल लाइफमा है, फिल्ममा होइन?
ओहो, मलाई त्यतिकै सोच्नै मन लाग्दैन कि त्यो के भन्नु, मलाई त्यति दिमागै लाउनु मन लाग्दैन यो। एउटा केही मेरो लागि बनाइदेऊ त,
हजुर,
एउटा केही उत्तर मेरो लागि बनाइदेऊ त।
उत्तर उहाँको के हुन्छ भने मलाई अनुपले नै लहार्छ। जोको पार्ट।
अनि आज तपाईँहरू हुनुहुन्छ होइन, अब अगाडि के सुरु भइसक्यो खै त, अनि आज गीताञ्जलीजी कि तपाईँहरू दुईजना त्यसरी फाइट गरेको देखेर फेरि पनि फाइट हुनसक्छ भनेर उहाँ उपस्थित हुनु भएन कि के हो खास कुरो?
अब यस्तो छ, उहाँको चाहिँ डेट्सहरू सबै दिइसकेको थियो, लास्ट मिनटमा कतिवटा आफ्नो डोमेस्टिक कुराहरूले गर्दाखेरि चाहिँ त्यो क्यान्सल भएको हो कि, नत्र चाहिँ हामीले उहाँकै टाइमिङ अनुसार पनि धेरै
हजुर हजुर।
गरे
कुरोहरू प्लान गरेको थियो। त्यो प्लान फेरि नहुँदाखेरि धेरै समस्या पनि भयो, किनभने अब एक त हाम्रोमा समय पनि ज्यादा थिएन होइन।
स्केड्युलमा पनि चेन्जेसहरू भयो।
भनेपछि गीताञ्जलीजीलाई प्रमोसनमा देख्न पाइँदैन।
You never know, अब मेबी लाइक त्यो डेट मिलेपछि त उहाँ आउनुहुन्छ होला होइन। हजुर, हामीले कोसिस चाहिँ जारी छ।
अब नायिकाहरू खोज्ने अलिकति हुन्छ नि त, नायकहरू त दुईजना भइहाल्नुहुन्छ होइन, नायिका पनि भइदिए उहाँको कुरा पनि सुन्न पाइन्थ्यो।
हजुर
हाम्रो सौगात मल्ल अनुविक्रम शाहीसँग काम गर्दाखेरिको अनुभव कस्तो भयो उहाँलाई भनेर होइन, उहाँको चाहिँ कुरा कस्तो थियो अब हजुरलाई नै सोध्नुपर्छ।
हजुर,
उहाँ अनि भइदिया भए एटलिस्ट हामीलाई नै कुरा गर्न सजिलो हुन्थ्यो।
उहाँको चाहिँ ए एकदमै नि, यो त एकदमै राम्रो कुरा हुने थियो नि। अब एउटा होइन, अब हामीले पनि उहाँहरूलाई एकदमै एक प्रकारले ल्याएर यसरी कुराहरू गर्न अब रमाइलो हुन्थ्यो नि सबैको लागि।
हुन्थ्यो।
कारण अब उहाँलाई त हामी पनि एउटा जस्तै अब सौगातजी, अनुपजी भयो होइन, गीताञ्जली, हामी पनि फिल्म मेकर मात्र नभएर हामी एउटा फ्यान पनि हो नि त उहाँहरूको कामको होइन।
हो।
सो त्यसैले पनि किनभने उहाँहरूले जुन जुन कुराहरू हासिल गरेको छ होइन आफ्नो मेहनतले, त्यो त एकदमै अब कसलाई चाहिँ भेट्नु मन हुँदैन, कसलाई चाहिँ अब लिएर आउनु मन लाग्दैन होइन। स्पेसली हाम्रो जारमा जोडिनु भएको छ उहाँ, र अझै मजा आउँथ्यो होला
मजा
अब त हजुरले अब सौगात दाईसँग पहिलोचोटि काम गर्नुभएको होइन, अब सौगात दाईलाई इन्डस्ट्रीले नै भन्ने गर्छ अभिनयको एउटा रूप भनेर होइन, हजुरले कसरी चिन्नुहुन्थ्यो र काम गरिसकेपछि कस्तो पाउनुभयो सौगात मल्ल?
एकदम। उहाँको त काम हेरेरै मैले त धेरै कुरो बुझिसकेको थिएँ होइन। र एक दिन अब जब हामीले सोच्यौँ काम गर्नुपर्छ भनेर, सायद जारभन्दा अगाडि हाम्रो म्याकीको कुरा भएको थियो, अनि मैले उहाँलाई स्क्रिप्ट मात्र पठाएको थिएँ कि, अनि पठाउँदा हामीहरूको त्यहाँदेखिकै तालमेल मिल्यो भनौँ न।
म्यागीको कुरा भएको थियो।
अब एउटा जुन प्रकारले मैले भिजुअलाइज गरेको थिएँ, हुन त मैले त्यस बेलासम्म अब सर्ट फिल्म्स इत्यादि त बनाइरहेको थिएँ, डकुमेन्ट्रिजहरू, फिचर चाहिँ मेरो फर्स्ट डेब्यू हो। अनि त्यो कतिवटा कारणले गर्दा त्यो पनि एकदमै राम्रो कथा थियो, जसमा गीताञ्जली पनि एकदमै इन थियो।
राम्रो थियो, हो, गजब थियो।
अनि त्यो प्रोजेक्ट चाहिँ सेल्फ भयो होइन। अनि ए त्यति बेला भूकम्प आएको थियो नि त त्यस बेला।
भूकम्प हो,
जारले भूकम्प ल्याएको थियो कि सौगात दाईले?
होइन होइन, त्यो
त्यो कथाले भूकम्प
ए
कथाले अब त्यो कथाको टाइममा चाहिँ होइन।
ल्याएको थियो।
अनि त्यस पछाडि चाहिँ फेरि जारको कुरा आउँदाखेरि चाहिँ उहाँहरूलाई नै फेरि स्क्रिप्ट पठाइदिएँ मैले कि, पढ्ने बित्तिकै होइन।
यता अनुप दाईको कामलाई कसरी हेर्नुहुन्थ्यो होइन?
होइन,
अब सारा इन्डस्ट्रीले त मलाई एउटा ह्यान्डसम हङ्क, उहाँको त्यो भोइस, उहाँको पर्सनालिटीलाई एकदम मन पराउनुहुन्छ।
हजुर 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 हजुर, अब
हजुरले चाहिँ कसरी हेर्नुहुन्थ्यो, काम गरेपछि कस्तो पाउनुभयो?
हजुर, अब बेसिकली उहाँ त एकदमै अब हिज अ हङ्क होइन, And he's got his own अब क्यारेक्टर हुन्छ नि, एउटा इन्ट्रेस्टिङ क्यारेक्टर होइन। तर उहाँको चाहिँ एउटा अघि पनि भनिहालेँ होइन, एउटा छानी नै रहेको थियो कसलाई चाहिँ गरौँ भन्ने भइरहेको थियो क्या। अनि तर but I wanted someone like अब सौगातजी उहाँ आफै अब होइन एउटा हुन्छ, उहाँको तुलनामा उहाँलाई टक्कर दिने चाहिँ एकजना हुनु पऱ्यो नि त फेरि। सो फिजिकली पनि होइन एउटा उयो पनि हुनु पऱ्यो भन्दाखेरि चाहिँ थियो। अनि उहाँको चाहिँ एउटा नेपाली टोपी लगाएको फोटो थियो क्या।
ए हजुर,
अनि त्यो देख्ने बित्तिकै मैले इन्टरनेटमा यसो हेर्ने बित्तिकै मैले ठ्याक्कै हर्षजितको क्यारेक्टर देखेँ क्या। अनि त्यसपछि तुरन्तै मैले सौगातजीलाई फोन गरेर है त्यहाँ त्यस पछाडि त अब it's history.
त्यसपछि कुरा भयो।
हजुर।
ओके।
गीत गाउन मिल्छ भने।
गीत गाउन मिल्छ भने अब अहिले झुमादीको गीतको त फ्यान भइसकेका छन् सबैजना होइन। सुनौँ सुनौँ जति गाए पनि हजुरले अझ लाइभ पर्फर्मेन्स, हजुरले अस्ति लाइभ पर्फर्मेन्स हाम्रो अगाडि गाएपछि त अझ बढी ध्यान खिचेको थियो नि हजुरको अगाडि गाउने गीतको कुराले। के थोरै सुन्न मिल्छ?
त्यो त यतिकै गाउँ।
त्यो रिलिज नभएको जुन आउनेवाला छ नि, हौ त्यो दुई लाइन जस्तो गाइदिनुहोस् न भने केटीकेटी अब
कहिले आउँछ त्यो साँच्चै?
अब आउँछ
त्यो नगरौँ होला,
हो।
यही नै गर्दैछ नि त,
कुन चाहिँ
त्यही
यसकै ठुली
एठुलीकै गर्ने?
आइसकेकै गरौँ होला,
गरेको भए नि त, ठुली गरेको भए।
एठुली नै गर्ने
आइसकेकैलाई गरौँ होला।
है, ठिक छ।
हुन्छ।
आहो हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, सुनसान बाटो हेरी बस्छ ढाकिँदैनन् यी परेली। सुनसान बाटो हेरी बस्छ ढाकिँदैनन् यी परेली। आहो घाम चर्केर उनलाई सताउला ए बादल, घाम चर्केर उनलाई सताउला ए बादल, छेकिदेऊ है वर्षातैले बाटो रोक्ला ए खोला, वर्षातैले बाटो छेक्ला ए खोला सुकिदेऊ है आहो भनेर चाहिँ ठुलीले ठुलोलाई पर्खेको।
Thank you so much. अन्तिममा अब के जाँदा जाँदै दुईटा जारहरूको थोरै भिडन्त गराउने हो, त्यही भएर आज डिरेक्टर साहब बिचमा बस्नु भएको रहेछ कि केही होला भनेर हो,
खै
नत्र सौगात दाई र हाम्रो दाई अनुप दाईलाई सँगै राख्नु भएको हुन्थ्यो नि त, कि आज नि फाइट पर्ला भन्ने टेन्सन थियो तपाईँलाई?
म त त्यो त अहिले तपाईँले भन्दा चाहिँ सोच्दै थिएँ, पढ्दा चाहिँ कस्तो होला भनेर, कस्तो हुन्थ्यो होला है।
साँच्चीकै पऱ्यो भने कस्तो हुन्थ्यो होला अनुप दाई? रियलमा पऱ्यो भने कस्तो हुन्थ्यो होला सौगात दाई र तपाईँको फाइट?
होइन, म चाहिँ रिल्समा अलिक बेसी गर्छु फाइट, रियलमा चाहिँ धेरै कम नै गर्छु।
हजुर।
मेरो विचारमा सौगातले एक झापड हान्यो भने पनि अब गाला थाप्ने मान्छे हो, किनभने मेरो एकदमै सिनियर, एकदमै आदरणीय दाइ हुनुहुन्छ। कलाकार क्षेत्रमा उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँलाई मेरो सम्बन्ध लगभग 12-13 वर्षभन्दा पनि बेसी भइसकेको छ, अझ बेसी भइसकेको।
अझ बेसी बेसी।
र उहाँलाई देखेर चाहिँ एक्टिङ गरौँ गरौँ मन लाग्छ मलाई, सौगात मल्ल भनेपछि चाहिँ। सो उहाँबाट पनि धेरै इन्सपायर छु म एक्टिङ क्षेत्रको लागि। सो एउटा हिज अ इन्डस्ट्रीको मेरो लागि एक्टिङ किङ नै हो।
एउटा अनमोल रत्न नै हो, एउटा अनमोल रत्न हो।
Thank you very much. र मैले उसलाई अघि भर्खरै पनि बधाई दिएछु पिताम्बरको लागि होइन। मैले उसलाई भन्नै पाएको थिएन, यस्तो राम्रो काम गरेछ, तपाईँहरूले पनि विचार गर्नुभयो होला। फ्ल्यासब्याकको सिनमा होइन, फ्ल्यासब्याकको सिनमा यति राम्रो काम गरेछ कि मैले उसलाई एकदमै बधाई दिएँ अहिले भर्खरै।
फ्ल्यासब्याकमा मेरो कहिले पनि नोटिस गरेन होला। ओहो, हजुर,
मैले सोचेको भन्दा एकदमै फरक, मैले कल्पनै नगरेको उसले त्यो काम गरेको थियो त्यसमा।
अनि जारमा कस्तो गरेछ?
ल अब जार त्यही त त्यही भन्दैछु, अब जार चाहिँ नि अब यस्तो भनौँ न एउटा यस्तो चिज हो होइन, जसमा चाहिँ नि उसले मेहनत आफूले उत्तिकै गरेको छ। मैले पनि पहिला पनि भनेको छु, यत्तिको मेहनत उसले अरू फिल्ममा कहिले पनि गरेको मैले देखेन, मैले आफूले चाहिँ होइन, किनभने यसमा त्यहीँ बसेको हुनाले पनि मैले मेहनत गरेकै देखेँ नि त। अरू बेला त अब घर गयो भने थाहा हुन्थेन, तर यसमा त सँगै बस्दाखेरि मैले उसको मेहनत देखेको छु। सायद तपाईँहरूलाई चाहिँ नि यसमा छक्क बनाउँछ होला उसले होइन, सबैजना। र म आफू पनि क्युरियस छु, किनभने मैले नै हेरेको छैन, उसले मात्रै हेरेको छ मुभी है, मैले चाहिँ हेरेको छैन। म आफै एकदमै उत्सुक छु उसको काम हेर्न पनि, फिल्म हेर्न।
हस्, thank you so much र good Lock तपाईँहरूलाई।
Thank you.
Thank you so much,
Thank you very much. Thank you
Thank you, thank you
thank you so
very much.
so much.
much.